लु बाटो बने, अब व्हिल चेयरमा हिँड्नुपर्छ।
कम्प्युटर सबै चलाउने।
यी यस्तो चलाउँछ, ऊ यस्तो लु हेर्छ।
ओहो।
अनि त्यो राम पुछेन नानी,
चलाएर देखाइदेऊ,
लु देखाइदियो, चलाएर देखाइदियो लु नानी,
ए
चलाएर देखाइदेऊ न।
लु लु लु
ल त ल त।
उसले नै भनेको बाटो यहाँ अब ह्विल चेयर कुदाउने भनेर।
उयो लु ऊ त्यो खुट्टाले चलाउँछ हेर्नु न हो, यसरी ऊ कस्तो हेर्नु त ल,
आम्मामा।
आमामामा, गेम खेल्ने, बाफ्रे।
हो गेम खेल्छ। अनि लु हेर्नु त कस्तो छ, ल हेर्नु त बच्चा यस्तो छ बच्चा नि।
हजुर हजुर।
ल अब उसलाई कस्तो सेन्स छ भने नि, तपाईँको यो सबै सेन्स छ क्या उसलाई।
हजुर हजुर।
जस्तो यहाँ घरमा आमा छैन भने म छ्यामाहरूलाई आन्टीलाई फोन गर्छ उसले।
साह्रै रमाइलो भयो, राम्रो भयो। यो धरान 4मा बनाइदिएर हाम्रो के पो हो नाम पनि बिर्सिन्छु।
कसले बनाइदिनु भयो यहाँ?
यो धनबहादुर हाम्रो।
वडाध्यक्ष। अब वडाध्यक्ष निवर्तमान उहाँले त पदबाट अब राजीनामा दिइसक्नु भएको छ, त्यही पनि तपाईँहरूको लागि त राम्रो गरिदिनु भयो नि होइन?
राम्रो राम्रो, अब अझै हुनेवाला पो छ।
अब त झन् मेयर पो बनाउनु पर्छ भन्दै हुनुहुन्छ होइन?
आमै बनाउँछौँ बनाउँछौँ, नबनाइ त छोड्दैनौँ नि आमै।
जन्मजातै यस्तो हो यी पछि?
जन्मजात भन्दा पनि सानोमा त ठिकै थियो, पछि अलिकति ठुलो भएपछि नसा सुक्दै सुक्दै गयो कि।
हजुर हजुर हजुर।
अनि सानोमा चाहिँ ठिकै थियो, जन्मिँदा चाहिँ मोटै थियो, अनि पछि सुक्दै सुक्दै गएर लुते लुतै हुँदै गयो क्या।
कसरी हेर्नु नि
ए सुरुमा उपचार गर्न कतै लानु भएन के सम्भवै नभएको हो?
लगेको, हजुर, सम्भवै नभएको, विराटनगर पनि लगेको, यो क्याम्पमा पनि देखाएको।
अँ अँ
हो र।
उसको नसा चाहिँ सानो त्यो चाउचाउ जस्तै छ भन्थ्यो कि, अनि टाइम लाग्छ, थेरापीहरू गराउनुपर्छ भन्थ्यो।
अँ
अनि मैले घरमा यसो हिँडाउँथेँ, अनि यतिको भएको नि नत्र त खुट्टा टेक्दैन थियो।
अँ
म त खेदाउँछ भनेर साह्रो डर लाग्यो।
कसले खेदाउँछ भनेर तपाईँ डराउनु भएको?
अनि पालेले जित्यो, अब खोलाखोली बस्नु दिँदैन नानी।
ए बालेनले सुकुम्बासी बस्ती चाहिँ सबै डोजर लायो भन्ने हिसाबले चाहिँ डराउनु भएको?
अनि यहाँ घरै बनाएको छौँ नानी, घर बनाउन सकेकै छौँ।
सबिन यो खैरेनीटार धरान 4को यो श्रमदान मार्फत बनेको बाटो चाहिँ यस्तो छ। योभन्दा रोडभन्दा माथितिर उत्तरतिर चाहिँ 180 मिटर, यो चाहिँ 14 फिट चौडा भन्नुभएको छ र यसरी यहाँ बनेको छ। र यो रोडभन्दा मुनिपट्टि पनि 80 मिटर बनेर जम्मा 260 मिटर चाहिँ यसरी श्रमदान मार्फत 4 दिनमा सकिएको छ है त। ल
यहाँ चाहिँ अब के अरे गाडीको डिस्टर्ब भयो। एउटा ठुलो हमर यहाँ राख्नु लाग्थ्यो मैले। ए अझै यहाँ श्रमदान बाँकी छ।
ए यहाँ श्रमदान हुँदैछ।
बाटो बन्ने, अब त हामी घरमा नबस्ने, बाटोमा बस्ने।
अनि अब गर्मीमा त अनि गुन्द्री बिछाएर सुत्दा भइहाल्यो नि।
ओहो।
अब घरभन्दा राम्रो बाटो बनिहाल्यो।
एकदम खुसी हुनुहुन्छ भनेपछि।
एकदम खुसी, एकदम।
कि ट्रस पो तान्नु हो आफ्नो आफ्नो एरियामा।
अगाडि अगाडि होइन,
ठुलो गाडी आउँदैन, घर बनिसक्यो, टेन्सन छैन, ट्रस तान्ने हो, बस्ने हो।
ठुलो गाडी आउँदैन। अनि गर्मी पनि आयो, बाटोमा गुन्द्री छ भने बस्ने हो, अब घरमा नबस्ने।
साह्रै खुसी हुनुभएको छ होइन?
खुसी खुसी, म हिँड्नु नसकेर बसिराखेको थिएँ, सकेपछि तल छेउ तल पुग्छु, यता आउँछु, उँधो उँभो गर्छु नि नानी।
अहिले त यो राम्रो बाटो भएपछि नजिक जस्तै नि लाग्दो रहेछ।
राम्रो भएर साह्रै रमाइलो भयो, राम्रो भयो। यो धरान 4मा बनाइदिएर हाम्रो के पो हो नाम पनि बिर्सिन्छु।
कसले बनाइदिनु भयो यहाँ?
यो धनबहादुर हाम्रो।
वडाध्यक्ष। अब वडाध्यक्ष निवर्तमान उहाँले त पदबाट अब राजीनामा दिइसक्नु भएको छ, त्यही पनि तपाईँहरूको लागि त राम्रो गरिदिनु भयो नि होइन?
राम्रो राम्रो, अब अझै हुनेवाला पो छ।
अब त झन् मेयर पो बनाउनु पर्छ भन्दै हुनुहुन्छ होइन?
आमै बनाउँछौँ बनाउँछौँ, नबनाइ त छोड्दैनौँ नि आमै। कि मरिगयौँ भने अब के गर्नु र, बाँचे ज्याल त दिन्छौँ नि, बनाउँछौँ
यस्तो राम्रो काम। हजुर हजुर। बाचुन्जेल त अब यो टोलबाट त पक्कै पनि तपाईँले दिनुहुन्छ राम्रो काम गर्नेलाई होइन?
पक्कै।
ए 4 दिन लागेको थियो होइन यहाँ?
4 दिन लाग्यो, शनिबारदेखि शनिबार, आइतबार, सोमबार, मङ्गलबारको दिन।
4 दिन लाग्यो नि हौ दाजु। आइतबारदेखि त हामीले हाँक्यौँ नि,
हजुर हजुर।
आमै
धेरै सङ्ख्यामा कामै नहुँदो रहेछ।
त्यही त, श्रमदानको दिन चाहिँ अलिकति पानी पऱ्यो भने ढिलो भयो
काम भएको नि त्यहाँतिर धेरै मात्रा लागेको थियो।
पानी बेलैमा पानी आइदियो, अनि के गर्नु?
होइन, धेरैमा काम पनि नहुने रहेछ फेरि होइन।
होइन हुन्थ्यो, तर अब के गर्नु, टाढो भयो।
ए हुन्थ्यो।
म त अलिक नजिक ल्याएर बनाऊ न भनेको नि पहिल्यैदेखि नै, तर ऊ माथि राख्यो, कोही तल।
अब काम गर्दै जाँदा अनुभव त हुन्छ नै पक्कै होइन।
नभए यहाँ खाली थियो, यहाँ ल्याएर थुपारेर यहीँबाट यता नजिक हुन्थ्यो, अनि यहाँ सकिएपछि तल सारेर लाँदा हुन्थ्यो। लगेन, मानेन त। अब बुढाबुढीको कुरा सुन्दैन।
जे भए पनि सक्यो, राम्रै भयो होइन। जे भए पनि अब सक्यो होइन, एकदमै राम्रो भएको छ।
अब सक्यो सक्यो, एकदम रमाइलो भयो। आज दिनभरि नाचगान हेरे बसे नानी, एकदम राम्रो भयो।
अब चाहिँ के बनाउनु पर्छ त यहाँ तपाईँहरूको लागि चाहिँ के चाहिएको छ?
अब खै
अब बाटो राम्रो भइहाल्यो, खानेपानी आउँदैछ क्यार होइन?
अब
खानेपानी आइसक्यो।
पानी पनि ल्याइसकिदिनु भयो।
समस्या छैन यहाँ।
छैन, हाम्रो त बिहानदेखि दिनभरि आउँछ, रातभरि आउँछ, पानीको पनि यहाँ समस्या छैन।
ए
सेराबाट पानी ल्याएर चाहिँ यो बाटो सुरु भएको हो।
सेराबाट खानेपानी यहाँ आइसकेको छ।
हजुर हजुर, ल्याइसकेपछि चाहिँ यो बाटो सुरु भएको।
ए
हामीलाई त
अब यस पछाडि के छ तपाईँहरूको यहाँ, के चाहिँ बन्दै हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो अब खासै केही आवश्यक त छैन। अब यो यहाँ यो अब 4 नम्बरको यो वडा मार्गमा चाहिँ अब बाटो पनि भयो, पानीको पनि सुविधा छ होइन। अब यो वडा यो 4 नम्बर त ठुलो भूगोल छ नि त, एरिया ठुलो छ।
हजुर हजुर।
माथि माथि अब दानाबारी हर्दियातिर चाहिँ अब पहिरोले बाटोहरू बिग्रेको छ, त्यहाँनिर चाहिँ अब बाटो बनाइदिएदेखि झन् राम्रो हुन्छ।
अब अन्त ठाउँमा पनि बनाउनु पर्यो होइन? हजुर हजुर। त्यहाँ पनि बनाउनु पर्यो।
अब
हजुर।
अनि यहाँ खोला तटबन्धको चाहिँ कतिको छ जोखिम तपाईँ?
होइन, हाम्रो ऊ चाहिँ के छ,
अनि यहाँनिर हामीलाई यो खोलाको लागि चाहिँ तारजालीको आवश्यक छ अहिले। अब यो तारजालीको आवश्यक, तारजाली पनि भयो भने चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीलाई सबै कुराको सुविधा हुन्छ।
म त खेदाउँछ भनेर साह्रो डर लाग्यो।
कसले खेदाउँछ भनेर तपाईँ डराउनु भएको?
अनि बालेनले जित्यो, अब खोलाखोली बस्नु दिँदैन।
ए बालेनले सुकुम्बासी बस्ती चाहिँ सबै डोजर लायो भन्ने हिसाबले चाहिँ डराउनु भएको?
अनि यहाँ घरै बनाएको छौँ हामी, घर बनाउन सकेकै छौँ।
होइन,
बिजोग हुने हो कि के हो के भन्नु पर्यो।
हाम्रो मेयर साहब पुग्नु भएको छ माथि सांसदमा, जहाँसम्म लाग्छ मेयर साहब सांसदमा पुग्नु भएको छ, जहाँसम्म लाग्छ हामीलाई त्यस्तो हुन दिनुहुन्न भन्ने आशा छ।
अब चाहिँ पक्का
त्यही त होइन।
ठुलो आशा छ त्यो चाहिँ।
बनाइदिनुहुन्छ कि भन्ने आश।
उहाँले नै घर नम्बर पनि दिनुभएको थियो। अब
उहाँले नै घर नम्बर पनि दिनुभयो। अब मेयर हुँदा त हामीलाई घर नम्बर दिनुभयो भने सांसदमा पुगिसकेपछि त धरानमा हुने सुकुम्बासीमा बस्ने हामी जस्तो मान्छेलाई त उहाँले हेर्नुहुन्छ भन्ने ठुलो आशा छ हामीलाई।
हजुर हजुर। ठुलो आशा छ, पक्कै पनि उहाँले त्यस्तो गर्नुहुन्न होइन?
हजुर, गर्नुहुन्न उहाँले।
ए तपाईँ पनि ढुक्क हुनुहोस् है, त्यस्तो हुँदैन।
अब हुन्छ नि, अब त्यही ठुक्क ढुक्क आशाले पनि बाँच्नु पर्यो नानी।
ल ल हजुर, ल धन्यवाद छ ल हजुरहरूलाई।
मेरो चाहिँ आदरणीय एकदमै उहाँ आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोगदेखि लिएर यहाँ 14 फिट पुऱ्याउन नसक्ने अवस्थामा थियौँ हामी।
ल हजुर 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 हजुर।
अनि उहाँले त्यहाँबाट चाहिँ सुरु गर्नुभयो, ल म बाटोको मापदण्ड पुऱ्याउन चाहिँ म सहयोग गर्छु भनेर उहाँले भत्काएपछि अनि यतातिर सबैले संरचना पनि भत्काइदिनु भयो।
हजुर हजुर
वडाको कर्मचारी र जनप्रतिनिधि नै र प्राविधिक नै यो 14 फिटे पुऱ्याउन सक्नुहुन्न भनेर भनेको, उहाँले त्यो कदम चालिदिएपछि हाम्रो 14 फिटे बाटो पुरा गऱ्यौँ।
हजुर।
अनि उहाँको ठुलो सहयोग छ।
सहज भयो।
अनि अस्ति यो हामीले ढलाइ गरेपछि त्यो बिग्रिन्छ पानीले भनेर प्लास्टिक पनि किनिदिनु भएको छ उहाँले होइन, त्यो पनि किनिदिनु भएको छ, चिसो किनिदिनु भएको छ, हरेक गरेर सपोर्ट गर्नुभएको छ उहाँले एकदमै।
ए यहाँ कालो प्लास्टिक बिछाइ। ए
अनि उहाँ यो उमेरको भए पनि श्रम पनि गर्नुहुन्छ उहाँ फेरि।
हजुर हजुर हजुर।
उहाँ तपाईँको आफ्नो नाम आफै भन्नुहोस् ल।
ल
ल कर्णबहादुर लिम्बू हो म। मेरो छोराछोरीहरू अहिले 15मा छ। यो बाटो बनाएकोमा सबैले हामी मिलिजुली बनायौँ। सबैले सबै यहाँ काम गर्ने सबै हामी सबैलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार हजुर।
ल
विशेष धन्यवाद त उहाँले दिनुपर्छ होला होइन? बजेट पारिदिनु भयो, श्रमदान
हामी सबैलाई,
होइन, उहाँले पनि दिनुपर्छ, सबैले
गर्नुभयो।
होइन,
सबैले।
दिनुपर्छ काम गर्ने।
तपाईँलाई पनि धेरै धन्यवाद, सुरुमा सुरुवात गर्नुभएछ
ल ल।
उहाँले सुरुवात नगरेको भए अनि उहाँको हातबाट नै यहाँको एउटा हाम्रो ज्येष्ठ हुनुहुन्छ, उहाँहरूको हातबाट चाहिँ ओपनिङ गरेर धुप बालेर सुरु गरेको घटना दुर्घटना नभइसक्यो।
बाटो छोड्नको लागि। हाम्रो हलबहादुर सरले बाचा पुरा गर्नुभयो, बाटो बनाउँछु भन्नुभएको रहेछ।
होइन,
तपाईँले चाहिँ यसको सुरुवातको एउटा ढोका खोलिदिनु भयो, घर बाटो खोलिदिनु भयो र
उहाँ हामी दुईजना भएर यो चाहिँ गरौँ भन्ने मेरो मनमा थियो, उहाँको मनमा चाहिँ के थियो मलाई थाहा छैन।
लु एकदम
त्यसमा धन्यवाद तपाईँले
होइन, उहाँ क्लियर हुनुहुँदो रहेछ। यी हेर्नु त यहाँ
ल
यसमा
बोल्नु।
धन्यवाद। ल मलाई ढोक्नु पर्दैन।
तपाईँलाई धन्यवाद।
ल ल ल
ल त्यो बच्चा हेर्ने, जुन बच्चाले भनेको बाटो।
यो थुनिदेऊ त म यता
ल पत्रकार भेट्नु आयो फुचेलाई।
ल
एकछिनमा यस्तै बनाउँछु।
ल है ल है। ए
ल अलिक सिरानी लगाइदिनु, सिरानी पनि ल लगाइदिनु।
हो त थुनिदेऊ गर्छ, अघि काममा जाँदा खोलिदिएको थिएँ कि ओछ्यानमा गर्छ कि फेरि।
होइन ठिक छ, लगाइदिनु। होइन ठिक छ त।
अनि।
कट्टु खोल्दो भनेको थियो, यहाँ गर्छ क्या भुइँमा।
धरान चारका हामी खैरेनी टारमा।
ल नेताजी, अघि पनि तपाईँले थोरै भन्नुभएको थियो, विशेष त नानीले होइन यहाँ चाहिँ।
यो यस्तो नानी छ, यो कम्प्युटर सबै चलाउँछ यो यिनीहरू यो भाइले।
हजुर, सबै चलाउँछ। अँ
अनि लु बाटो बन्यो है, अब व्हिल चेयरमा हिँड्नुपर्छ।
अँ अँ कम्प्युटर सबै चलाउने।
यी यस्तो चलाउँछ, ऊ यस्तो लु हेर्छ अनि त्यो रात पुछेन नानी।
ओहो। अँ अँ
चलाएर देखाइदेऊ,
लु देखाइदियो, चलाएर देखाइदियो लु नानी।
ए
चलाएर देखाइदेऊ छोरा।
लु लु लु
ल त ल त।
उसले नै भनेको बाटो
अँ
उयो
यहाँ अब will chair कुदाउने भनेर।
अँ
लु ऊ त्यो खुट्टाले चलाउँछ हेर्नु न हो, यसरी ऊ कसरी हेर्नु त ल,
आम्मामा,
आमामामा, गेम खेल्ने, बाफ्रे।
हो गेम खेल्छ। अनि लु हेर्नु त कस्तो गर्छ, ल हेर्नु त बच्चा यस्तो छ बच्चा नि।
हजुर हजुर। अँ
ल अब उसलाई कस्तो सेन्स छ भने नि, तपाईँको यो सबै सेन्स छ क्या उसलाई।
हजुर हजुर। अँ
जस्तो यहाँ घरमा आमा छैन भने म छ्यामाहरूलाई आन्टीलाई फोन गर्छ उसले, फोनहरू गर्छ अनि यस्तो छ भन्छ।
ए हजुर हजुर। अँ
बोल्नु चाहिँ बोल्दैन, बोल्दैन,
बोली चाहिँ आउँदैन।
बोल्छ।
नाम के हो?
सामी हाङ लिम्बू।
साम्याङ लिम्बू।
हजुर।
ए
नानी तेरो नाम के हो? नानी
कति वर्षको पुग्नुभयो अरे?
बोल्छ बोल्छ, बोल्न बोल्नु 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 त बोल्नु
बोल्छ। नानी तेरो नाम?
खुसी लाग्यो।
कति वर्ष भयो?
कति वर्षको हो?
12 वर्ष।
12 वर्षको।
के झार्यो है?
सानो तेरो ए ल नानी तेरो नाम के हो भन्दैन, अलिक मजाले भन।
ल है।
भन्नु त।
ओहो ल, अब will चेयरमा अब चाहिँ जानुपर्छ है रोडतिर ल।
नमस्ते, म एउटा सानो कार्यक्रममा छु ल।
अँ
ए ल नमस्ते नमस्ते हजुर नमस्ते, म एउटा सानो कार्यक्रममा छु कि। ल हजुर ल ल ल ल।
ए ल, यो त अद्भुत होइन क्षमता हो नि त यो खुट्टाले।
यो will chair चाहिँ अध्यक्षजी ऊ वडाबाट पहिला दिनुभएको?
होइन, नगरबाट दिएको थियो।
हजुर हजुर
अनि त्यो व्हिलचेयर चाहिँ हिँडाउनु यहाँ त धुलै थियो नि त, त्यो भएर अनि यो बच्चाले चाहिँ मलाई त भनेन, आमालाई भनेको रहेछ।
हजुर हजुर। अँ
अनि त्यो भएर चाहिँ लु बनाइदिउँ भनेर लागेको।
ए
लु ऊ बोल्दैछ बोल्दैछ,
चार्ज गरिदिनु, चार्ज गरिदिनु
चार्ज गरिदिनु। बाफ्रे, चार्ज सक्यो भने थाहा भइसक्यो।
हात चल्दैन, खुट्टा सबै चलाउँछ क्या उसले।
आमामामा, सबै खुट्टाले चलाउने है यो ट्याब सबै।
हजुर, लेख्नु चाहिँ के लेख्छ? खुट्टाले, खुट्टाले लेख्छ।
खुट्टाले लेख्छ।
ओहो, जन्मजातै यस्तो हो यी पछि?
जन्मजात भन्दा पनि सानोमा त ठिकै थियो, पछि अलिकति ठुलो भएपछि नसा सुक्दै सुक्दै गयो कि।
हजुर। अँ हजुर हजुर।
अनि सानोमा चाहिँ ठिकै थियो, जन्मिँदा चाहिँ मोटै थियो, अनि पछि सुक्दै सुक्दै गएर लुते लुते हुँदै
अँ
कसरी हेर्नु नि
गयो कि।
ए सुरुमा उपचार गर्न कतै लानु भएन के सम्भवै नभएको हो?
लगेको, हजुर, सम्भवै नभएको। विराटनगर पनि लगेको, क्याम्पमा पनि देखाएको।
अँ अँ
हो र?
उसको नसा चाहिँ सानो त्यो चाउचाउ जस्तै छ भन्थ्यो कि, अनि टाइम लाग्छ, थेरापीहरू गराउनुपर्छ भन्थ्यो।
अँ
अनि मैले घरमा यसो हिँडाउँथेँ, अनि यतिको भए पनि हिँडाउँदा त खुट्टा टेक्दैन थियो, खुट्टा यसरी चलाउँदैन थियो।
अँ ए खुट्टा टेक्दैन थियो। हजुर हजुर।
अहिले चाहिँ अनि साम्य हामी
के अरे नाम चाहिँ?
साम्यहाङ लिम्बू, 12 वर्षको।
साम्य
क वर्गको अपाङ्ग भत्ता पनि पाउँछ।
ओहो।
ABCD जेडसम्म भन्छ।
ए हजुर, ABCD।
हजुर
ए अरू बेला चाहिँ तपाईँले ट्याब राखिदिएपछि आफै खेल्ने होइन गेम सेम।
हजुर हजुर, आफै खेल्छ, त्यो भएन भने त यसलाई।
ओहो ल ल, अब साम्याङ अब will चेयरमा डुल्ने है अब ल, बाटो बनिसक्यो।
ल यो रोड बनाउने मान्छे चाहिँ उहाँ हो।
अँ अँ उहाँ।
खै हस् भनेको नानी, गुड होइन हस् भन।
लु हस् भन, हस् भन, ल हस् हस् ल हस्।
ल
खुट्टाले यस्तो गुड भन्दैछ क्या।
ए खुट्टाले पो भन्छ।
खै फेरि भनिदेऊ त गुड, गुड भनिदेऊ त।
ओ ल
ए यो यसो, ए यसो गरेको,
अघिदेखिको गुड
ल, गुड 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 गुड, ल ल
ए ल ठिक छ ल। अब अब भोलि
गुड बाई बाई भनिदेऊ, बाई बाई।
बाई बाई।
ल भोलिदेखि पर्सिदेखि गाडी उमा कुदाउँछ, त्यो गाडी कस्तो भएको छ हेरेर ल।
ओहो ल अँ अँ ल
हुन्छ, गाडी थन्किरहेको छ, अब हेर्छु।
ल ल।
अँ ल ल ल ल।
हुन्छ।